आमामा प्याजी र आलु चप त कसरी हो यो? सबै 5 रुपियाँ गोटा। सेल पनि 15 रुपियाँ गोटा सेल। अर्को भाइरल चेक, यो त ठिकै रहेछ। कालोबाट देखाउ त एउटा, त्यो पनि 500, सबै 500 है। यहाँ पनि प्याजी आलु चप त लास्टै बिक्छ क्या यो बजारमा। सुन्तला यो कतिवटा छ सयकोमा? ए ओजन गरेर हो। के को गुन्द्रुक हो आन्टी? कसरी हो?
200 रुपियाँ पावा, सिन्की 200 रुपियाँ पावा।
200 रुपियाँ पावा। आम्मा सिन्की त महँगो रहेछ त।
महँगो छ।
चम्सुर चाहिँ राम्रो। कसरी चम्सुर? यो चाहिँ कुन मेथी चाहिँ चम्सुर। प्याजहरूको बिउ कसरी छ? प्याजको बिउ लसुन कसरी आन्टी? आम्मा लसुनको दाम बढेको हो कि हो? ड्रागन कस्तो पर्दो रहेछ,
सुन्तला कसरी?
कति भिड छ।
ड्रागन।
यो नयाँ आलु कसरी हो? काउली कसरी हो? 100 रुपियाँ केजी। गाजर कसरी छ? 50 रुपियाँ पावा, 200 रुपियाँ केजी। हेलो साथीहरू, welcome back to my channel Sewaro. नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ भने दिनको 4 बजिसकेको छ र म चाहिँ आएको छु आज दमकको पाडाजुंगी बजार। र पाडाजुंगी बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्ने गर्छ साथीहरू। यो चाहिँ रहेको छ रतुवा पुल। र अब चाहिँ म पाडाजुंगी बजार एक्सप्लोर गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल यो चाहिँ पाडाजुङ्गीको पूर्व पश्चिम स्ट्यान्ड रहेको छ भने र ठ्याक्कै यहाँ चाहिँ पाडाजुंगी लेखेको बोर्ड छ साथीहरू। तपाईँहरू चाहिँ पाडाजुंगी बजार आउँदा चाहिँ कति जाम भएको। ल यहाँ चाहिँ बाटो काट्नु यति गाह्रो भयो कि त्यत्तिकै एक्सिडेन्ट हुँदैन नि पाडाजुङ्गीमा धेरै। र ठ्याक्कै दक्षिणतर्फ गएपछि तपाईँहरू मङ्गलबारे बजार जान सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ अस्ति म गौरीगञ्ज बजार चाहिँ यहीबाट गएको थिएँ। गौरीगञ्ज 22 किलोमिटर रहेछ साथीहरू, गौरादा 10 किलोमिटर रहेछ पाडाजुङ्गीबाट। भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ अब पाडाजुङ्गीको मङ्गलबारे बजार जाँदैछु। यता पुरै स्कुल छुट्टी भइसकेको छ, अहिले 4 बजेर स्टुडेन्टहरू बाटो बाटोमा छन्। अब मङ्गलबारे हाटतिर जानुपर्छ। पाडाजुङ्गीबाट केही तलतिर आएपछि यहाँ मङ्गलबारे लेखेको बोर्ड देख्नुहुन्छ र यही मङ्गलबारेमा चाहिँ यहाँ चाहिँ बजार लाग्छ साथीहरू। ल साथीहरू, पाडाजुंगी हाट बजार चाहिँ म आइसकेको छु। यहाँको बजार चाहिँ सानो ठाउँमा चटक्क लाग्दो रहेछ। त्यहाँ छ एउटा स्टल, यहाँ छ पकौडाहरू पाक्दै रहेछ। के के पाक्छ आन्टी यहाँ? के के पाक्छ?
यही मात्रै पाक्छ, अरू पाक्दैन।
पकौडा र प्याजी, अरू केही पाक्दैन। अहिले खानुपर्छ यहाँ बजार घुम्दै गएपछि। यहाँ चटपटे रहेछ। ल सिद्रा मसा चाहिँ यहाँ सुरुमै भेटियो त आज त। सिद्रा चाहिँ त यो कसरी छ आन्टी? 250। माछा यो मसिनो माछा 100 रुपियाँ बाबा, 400 रुपियाँ केजी। ठुलो चाहिँ कुन हो? 300को चाहिँ कुन माछा हो? बिगेट माछा है, बिगेट 300 रुपियाँ केजी रहेछ। माछा त आमामामा। यो चाहिँ कुन हो? ग्रास होइन? ग्रास चाहिँ कसरी हो? 450 रुपियाँ।
माछाको छेउमा कपडाको लाइन रहेछ यो बजारमा चाहिँ। ल यहाँ पुरै कपडाको लाइन रहेछ चाहिँ। म चाहिँ सब्जी मन्डीतिर छिर्नेछु। अह जाडोको त खतरा लुगा आएछ त यता। ल पुरै जाडोको कपडा निक्लिसकेको रहेछ। त्यता पनि यता पनि पुरै। ल पुरै कपडाको लाइन। सब्जी मन्डीतिर छिर्छु साथीहरू, म चाहिँ सब्जी मन्डीतिर छिर्नु पर्यो। अब सब्जी मन्डी चाहिँ आइसकेको छु। यहाँ सब्जीहरूको मूल्यहरू के कस्तो छ त पाडाजुंगी बजार दमकमा? यति धेरै भिड छन्। ल सब्जी मार्केट चाहिँ यति धेरै भिड छ आज, 4 बजेकोले गर्दा होला पुरै भिड रहेछन्। ल यो लाइनबाट छिर्नु पर्यो। एभोकाडो चाहिँ आमा ड्रागन कत्रो कत्रो रहेछ, यति धेरै भिड छन्। ल खोर्सानी प्याकेट गर्दै हुनुहुन्छ दाइले चाहिँ। अङ्कल चाहिँ चिया बोकेर हिँड्दै हुनुहुन्छ। दाम सोध्न पर्ने भयो यहाँ त। यो सिमी कसरी हो आन्टी? 40 रुपियाँ पावा। तोरी साग चाहिँ कसरी रहेछ? तोरी साग कसरी आन्टी? यो 40 हो यो पनि? ए सबै 40 रुपियाँ पावा। 40 बन्दा रहेछ यहाँ चाहिँ। यो बजार चाहिँ कत्रो लाग्दो रहेछ त, यता पनि रहेछ त। सर छिरेर गुन्द्रुक रहेछ। के को गुन्द्रुक हो आन्टी यो? कसरी हो?
200 रुपियाँ पावा।
200 रुपियाँ पावा। रायोको चाहिँ त्यो सिन्की हो यो चाहिँ?
रायोको 150। यो सिन्की 200 रुपियाँ पावा।
आम्मा सिन्की त महँगो रहेछ त।
महँगो छ, चाख्नु कस्तो अमिलो छ।
खै दिनु त एउटा चाख्नु।
चाख्नु न चाख्नु।
यो तरुल चाहिँ कसरी हो? 100 रुपियाँ केजी तरुल चाहिँ।
होइन।
आमा अप्परै अमिलो सिन्की रहेछ। बैगुन मुला लैरो बजार चाहिँ यता पनि। लसुन कसरी आन्टी? आम्मा लसुनको दाम बढेको हो कि हो? ए महँगो भएछ लसुन त। त्यो पुरै एप्रोन किचनमा लगाउने यतादेखि लिएर यता रोडमा पनि लागिरहेछ बजार चाहिँ। त्यो चप्पलको लाइन रहेछ। यहाँ सब प्लान्ट्सहरू रहेछ। उखुदुस भाइको उखुदुस रहेछ यता। ड्रागन त कति निक्लेछ त बजारमा,
सुन्तला कसरी?
कति भिड छ।
उयो ड्रागन उगान आऊ।
ड्रागन 330। बजार आउनेहरू चाहिँ अझै पनि आइरहेछ। त चटपटेमा कति भिड हो। यताबाट छिर्नु पर्ने सानो बजार रहेछ। आमामा प्याजी र आलु चप त कसरी हो यो? सबै 5 रुपियाँ गोटा। सेल पनि 15 रुपियाँ गोटा सेल। सेलरोटी आमामा यहाँ पनि प्याजी आलु चप त लास्टै बिक्छ क्या यो बजारमा। धेरै लाफा साग। लाफा साग कसरी हो? आमा टमाटर, टमाटरको दाम चाहिँ बढेन नि घटेन नि रहेछ। काउली कसरी हो? 100 रुपियाँ केजी काउली। 20 रुपियाँ घटेछ त काउलीको दाम त। गाजर कसरी छ? 50 रुपियाँ पावा, 200 रुपियाँ केजी। यता पनि रहेछ
ट्याग गरौँ न एक ठाउँमा छैनौँ हामी।
भुजा कसरी हो भुजा प्याकेट?
160 रुपियाँ, 90 रुपियाँ।
160 190 प्याकेट बनाएर बेच्नुहुन्छ है।
छिटो अब नखाउ है।
यो चाहिँ बेथु कसरी हो? 50 रुपियाँ पाव। बेथु पनि 50 रुपियाँ पावा। बेथु साग। यहाँ त चम्सुर, यो चाहिँ कसरी हो चम्सुर?
50मा 3टा।
50मा 3टा।
यो चाहिँ बेच्न राखेको पत्ता।
चम्सुर। प्याजहरूको बिउ कसरी छ? प्याजको बिउ एउटा मुठाको कतिवटा हुन्छ? ए अन्दाजी 60 रुपियाँ मुठा प्याजको दाम। यहाँ के को भिड भएछ फेरि? यहाँ चाहिँ चम्सुर चाहिँ राम्रो। कसरी चम्सुर? यो चाहिँ कुन मेथी चाहिँ 20 रुपियाँ। यो मेथी त महँगो रहेछ त। चम्सुर चाहिँ लानुपर्छ होला अहिले। यहाँ यति धेरै भिड रहेछ ल सबै। यहाँ चाहिँ किन यति धेरै भिड भएछ? प्याज कसरी अङ्कल? 120 हो त। आउँछ ल, पान खाइरहेको भाइ यता हेर, यस्तो भिड रहेछ ल त्यता। यो नयाँ आलु कसरी हो साउजी? 500 रुपियाँ पल्ला नयाँ आलु हो। 80 रुपियाँ किलो हौ। त्यो पुरानो बिउ चाहिँ कसरी छ? 350 रुपियाँ पल्ला। यता पनि आलुको भण्डार छ भाइ त उता फर्किहाल्यो यार, भिडियो देखेर रिसाइदिरह्यो भाइ त यार। ल 500मा के दिइरहेछ उता? लामो खोर्सानी कसरी बहिनी? 30 रुपियाँ पावा। 30 यहाँ 120 रुपियाँ केजी। यता पनि यत्तिकै। ए सरी, यता पनि भिड, कहाँ कुनातिर पनि लागिरहेछ। आहा लुगाहरू त कति रुपियाँ गोटा हो भाइ? सब 500। यता पनि भिड छ, ज्याकेटहरू सबै 500 अरे। यहाँ पनि सबै 500 हो। आहा सबै 500। 500मा दामी दामी। एउटा दामी देखाइदेऊ त मलाई, त्यहीँबाट देखाउ ल यसरी। आहा अर्को भाइरल चेक, यो त ठिकै रहेछ। कालोबाट देखाउ त एउटा। त्यो पनि 500, सबै 500 है। डिस्काउन्ट पनि हुन्छ 500मा? डिस्काउन्ट हुन्छ। दुईवटा लाँदा? ए ल 500, सबैजना 500 500। भाइरल चेक पनि 500। यो कसरी सुठुनी बहिनी? 80 रुपियाँ केजी सुठुनी। यहाँ बाजेको सुन्तलाहरू रहेछ। बजार त एकैछिनमा घुमिसक्यो त।
किलो 120, किलो 120,
सुन्तला
120, 100,
यो चाहिँ
100मा 1.5 किलो,
100मा 1.5 किलो। कागती चाहिँ कसरी हो?
50 रुपियाँ, 100 रुपियाँ,
कतिवटा छ 100कोमा?
450 ग्राम ओजन गरेर।
ए ओजन गरेर हो। 450 ग्राम, झन्डै आधी केजी। पुरै किरानाको मेटेरियलहरू पुरै घुमिसक्यो ल। बजार त एकैछिनमा एक राउन्ड दुई राउन्डै हानिसकेँ त मैले त। चम्सुर साग चाहिँ लानु पर्ला हौ। कहाँ पो थियो चम्सुर? एउटा आन्टीको राम्रो चम्सुर थियो त्यहाँनिर। यहाँ पनि रहेछ चम्सुर त। ए यो कसरी चम्सुर?
यहाँ 30, त्यहाँ 20 छ फेरि। ऊ त्यहाँ 20। यहाँ चाहिँ कसरी चम्सुर? यहाँ पनि 30 रहेछ, त्यहाँ 20 छ। यो चाहिँ कसरी फर्सी चाहिँ आन्टी? 60 रुपियाँ केजी फर्सी काटिकन। ल भिडभाड दुईचोटि घुमिसकेँ यो बजार चाहिँ, दुई राउन्ड भयो। तोरी साग छ्याप्पै निक्लेको छ बजारमा। गुन्द्रुकहरू जुत्ताको लाइन यतापट्टि के छ, डल्लो बैगुन यहाँ पनि रहेछ। यहाँ त सबै सकिएछ त सागहरू। के छ, लड्डुहरू रहेछ, निम्कीहरू, मर्चा। मर्चा कसरी दिदी? 100को चारवटा, 25 रुपियाँ गोटा। बदाम चाहिँ प्याकेटको कति हो त्यो? 150। चाख्न पाइयो। दुई राउन्ड भइसक्यो घुमेको।
60 रुपियाँ किलो लोकल मुला, 60 रुपियाँ किलो।
बन्दा यो काउली कसरी हो? यो ब्रोकाउली, ब्रोकाउली बैगुन, ब्रोकाउली चाहिँ 160 रुपियाँ केजी रहेछ। ल किनमेल गर्ने भिड चाहिँ यति धेरै छ। यहाँ पनि आलु र प्याजमा बढी भिड छ मान्छेहरू चाहिँ। भाइहरूको 500 जोडी चाहिँ। ल अब निस्किनु पर्यो बजार। भाइरल बनाउनु भयो भाइहरूले खट्टु र ज्याकेट चाहिँ सबैले लाउने भयो के खालको। मोचा पो लाउनु पर्छ कि एउटा बरु। कसरी दुई जोडी लाँदा? दुई जोडी लाँदा 200 रुपियाँ, तिन जोडी लाँदा हजुर अलि मिलाइदिनु न, तिन जोडी लान्छु नि त म, एउटा बच्चाको पनि हालिदिनु न।
कति वर्षको बच्चा हुनु?
2 वर्ष पुग्न लागेको छ हौ।
2 वर्ष पुग्नु लागेको छ।
यो त हुँदैन।
किन ठुलो हुन्छ? हो त
कतिमा हालिदिनुहुन्छ
200 नभए
तिनवटाको? अलि मिलाइदिनु न, 250 गरिदिनु न। तिन जोडी लग्यो नि त अनि 250 गरिदिनु त ल, लगिहालेँ मैले,
नभए
अरू धेरै नबोकौँ।
अस्ति टोपी पनि लगिदिनु होला।
हजुर टोपी छ,
टोपी पनि 80 काट्नु।
250 काट्नु न, तिन जोडी लगिरहेछु तपाईँलाई। 100 थप्नु भन्दैन रहेछ दाइले त। ल यता चाहिँ सुनसान रहेछ अलिक, पुरै ज्याकेट र स्वेटरहरू नि मात्रै निक्लेको छ। डस्नाहरूको लाइन रहेछ। बस साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? पाडाजुङ्गी दमकको बजारको भिडियो, मङ्गलबारे बजारको भिडियो चाहिँ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। See you next vlog. यहाँ स्टलमा चाहिँ के के पाक्दो रहेछ, के के पाक्छ त यहाँ?
चिकन र भेज मोमो मात्र।
मोमै मोमो, चिकन भेज।
चिकन अनि भेज
चिकन चाहिँ कसरी हो? 100 रुपियाँ। भेज चाहिँ 70।
70।
वानली मोमो।